दर्शकबिन फेरि पनि अर्को सनसनीपूर्ण खबर आएको छ। यो खबर जनकपुर उपमहानगरपालिका धर्मटोलमा बस्ने 19 वर्षीय सुभाष भनिने गौतम कुमारको हत्या भइसकेको छ। वास्तवमा उनलाई हत्या गर्ने प्रयास गरिएको थियो र हिजो उनीका साथी फिरोज भनिने र अर्को एकजना साथीले उनको चाहिँ घाँटी रेटेर हत्या गर्ने प्रयास गरिएको थियो। यद्यपि उनी भाग्न सफल भएर प्रहरी चेकपोस्टसम्म आइसकेका थिए, लछारिँदै पछारिँदै, तैपनि उनलाई प्रहरीले कुनै हेल्प गरिरहेको थिएन। एक स्थानीय पत्रकारले उनलाई हस्पिटलसम्म पुर्याएको भनेर हिजो न्युजहरू बाहिर सार्वजनिक भइरहेको थियो। उनी आफू बाँच्न नसक्ने या आफू चाहिँ नबाँचेको खण्डमा चाहिँ अपराधीले सजाय पाउँदैनन् कि भनेर उनले कपीको पानामा मलाई फिरोज सहितका केही ग्याङले मार्न खोजेको छ भनेर उनले एउटा लिस्टमा लेखेका थिए। त्यही आधारमा प्रहरीले उनीहरूको ग्याङलाई पक्राउ गरिसकेको छ। यद्यपि उनीहरू आफ्नै साथी भएको र पैसाको कारोबार अर्थात् पैसाको लेनदेन नमिलेको कारणले उनको हत्या गर्न खोजिएको थियो र उनी अहिले मरिसकेका छन् र प्रहरीले उनलाई मार्न खोज्ने ग्याङलाई पनि पक्राउ गरिसकेको छ। पछिल्लो क्रममा यस्तो निन्दनीय काम भइरहेको छ। एउटा मानवमाथि एउटा मानवले चाहिँ घाँटी रेटेर हत्याको प्रयास पनि गरिरहेका छन्। यस्तो भइरहेको समाजमा यस विषयमा यहाँलाई केही भन्नु छ भने एसकेटिभीको कमेन्ट बारमा गएर कमेन्ट लेख्न सक्नुहुन्छ अनि एसकेटिभीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी यस्ता भिडियो हालिरहनेछौँ। दर्शकबिन फेरि पनि अर्को सनसनीपूर्ण।